प्लस जिमा सिप्सियो, भिएसटी प्लस जिमा सिप्सियो यापीमा यानि कि औपचारिक शिष्ट भाषामा यसले के अर्थ लाग्छ? नगर्नुहोस् भन्ने, कसैलाई रोकछेक गर्छ, बन्देज गर्छ।
नगर्नुहोस्।
अर्को छ भिएसटी प्लस जिमास्यो आइएफपीमा अनौपचारिक शिष्ट भाषामा यसको अर्थ पनि नगर्नुहोस्।
सर। जिमासेयो आइपीमा नगर्नुहोस्। सर।
यापीमा जिमासिप्सियो, आइएफपीमा जिमास्यो, जसको अर्थ नगर्नुहोस् भन्ने हुन्छ।
आइपीमा जिमासेयो नगर्नुहोस्।
यसले चाहिँ रोकछेक गर्छ, बन्देज गर्छ है।
सर।
ओके, श्रोतालाई कुनै काम कुरा भनेको सुन्ने व्यक्ति, लिसनरलाई है, लिसनरलाई यानि कि सुन्ने व्यक्तिलाई कुनै काम कुरा नगर्न रोकछेक गर्दा अथवा बन्देज गर्दा यसको प्रयोग गरिन्छ।
कुनै काम कुरा रोकछोक गर्दा
यो केवल केसँग लाग्छ त?
यो चाहिँ क्रियासँग
क्रियासँग जोडिन्छ है, यो केवल चाहिँ भर्बसँग मात्र लाग्छ है। ओके, ए उदाहरण इल्बन हिउगेसी रेछ भनेको रेस्टरुममा, आराम कक्षमा थाम्बेरुल चुरोट फ्युदा पिउनुलाई यसको दा हटाउने बित्तिकै हेर्नुहोस् त फ्युजी मासिप्सियो।
नपिउनुहोस्।
ओके, हिउगेसी रेछ थाम्बेरुल फ्युजी मासिप्सियो भनेको चाहिँ रेस्टरुममा यानि कि आराम कक्षमा चुरोट नपिउनुहोस् भन्छ, रेस्टरुममा चुरोट नपिउनुहोस् भनेको।
ह्याप्पी रेस्टरुममा
यहाँ के गरेछ उसले? बन्देज गरेछ नि है।
भनिदिनुहोस्।
दुईमा जाउँ, खेउसिरे भनेको कक्षा कोठामा तदुल्दा हल्ला गर्नुलाई हामी के गर्छौँ? दा हटाउँछौँ अनि के लाउँछौँ? तदुल्जी मास्यो। यो आइएफपी हो है। आइएफपीको सूत्र के रहेछ? जी मास्यो है।
जिमासेयो
अब यसको नेपाली ट्रान्सलेट के भयो त? खेउसिरे तदुल्जी मास्योको नेपाली ट्रान्सलेट कक्षा कोठामा हो हल्ला नगर्नुहोस्, तदुल्दा भनेको हो हल्ला गर्नु है।
कक्षामा हल्ला नगर्नुहोस्। हल्ला सर।
साम्बन खोङ्गनेस भनेको पार्कमा सुरिगिरुल फरिदालाई खोङ्गनेस सुरिगिरुल फरिजी मास्यो। यो फेरि आइएफपी हो, इन्फर्मल पोलाइट ल्याङ्ग्वेजको फर्म भयो होइन।
सर।
पार्कमा फोहोर नफाल्नुहोस्।
नगर्नुहोस्।
ओके, आरएसए बुझ्नुभयो ल।
सर।